यहाँ तपाईँका मापदण्ड के के कुरामा पुग्छन् भनिदिनुहोस् न। तपाईँको इट्टा भट्टाको मापदण्ड के कुरामा पुग्छ?
मापदण्ड भन्नाले
तपाईँलाई केही थाहा छैन नि, किन बोल्दै हुनुहुन्छ? तपाईँहरूले गरेका सबै कुराहरू तपाईँले तुरुन्तै कार्यान्वयन गर्नु पर्यो काम भन्ने उहाँहरूको चाहना हुन्छ कि हुँदैन?
समाउन आएपछि तपाईँले गाउँको दाजुभाइको विश्वास मान्दैनस् भने हो कि? भन्यो नि, गाउँको दाजुभाइ चाहिने
भोलि गरिदिन्छु,
तर
दाजुभाइ हो।
मैले उहाँलाई उहाँको कुरा के छ भने भट्कायो, त्यो गाडी यही आयो
भोलि भनेको त तपाईँहरूले धेरै समय भइसक्यो गर्नुहुन्न भन्ने छ।
ल भोलि पक्कै गरिदिन्छु,
अनि उहाँको छोरा आयो, ठिकै छ, उसले भट्काएको ल ठिकै छ, हामीले उहाँको नम्बर पनि टिप्नु छ, के त्यो मान्छेले कुरा उहाँ
भोलिबाट त्यो पुरै रोड पिच र उहाँहरूको ढलहरू सबै तपाईँहरूले निर्माण
सबै
फर्काइदिनु, उहाँले फर्काइदिनु
गर्नुहुन्छ नि।
भोलि गरिदिन्छु।
अहिलेको कुरालाई हेर्दाखेरि कतिको विश्वास
अब उहाँहरूले भने अनुसार गर्नुभयो भने खुसी नै हो।
गर्नु भएन भने कानुनी रूपमा कारबाही भोग्नुहुन्छ, तयार तपाईँको
गाडी गल्ती हो।
हुन्छ, तयार छु,
त्यसले त त्यो ढुङ्गा
सिल हुन्छ यो।
हुन्छ तयार छु।
मात्रै
पटक पटक उहाँहरूले विश्वास गर्नुभएको, हामीले विश्वास मान्ने कुरो भएन।
वडा अध्यक्षले उहाँहरूसँग समन्वय गरेर कसरी गर्नुपर्छ, ग्राभेल हालिदिनु पर्यो।
तपाईँहरूलाई के भने यो पर्खाल बनाऊ, ढल उ गर, बरु पैसा नपुगे हामी पनि उठाउँछौँ, ढल व्यवस्थित गरौँ, ग्राभेल हालौँ भन्दा तपाईँहरू के बाटै नचाहिने जस्तो गर्नुभयो हो कि ल भन्नु?
एउटा कुरा ल ठिक छ,
कति भयो तपाईँहरूले यो सञ्चालन गर्न लाग्नुभएको इट्टा भट्टा?
7 वर्ष जति
तपाईँले भन्नुभयो
तपाईँले जिम्मा ल्यायो हो कि ल भन्नु?
उहाँहरूलाई पनि तपाईँहरूलाई कर बुझाए बापत तपाईँहरूले पनि सुविधा त दिनु पर्यो नि त। अब के छ यो तीनवटा मागको सहमति यहाँले गर्नुहुन्छ कि गर्नु?
गर्छु, भोलिदेखि काम सुरु गराइदिन्छु।
भोलिबाट कहिलेसम्म तपाईँले सक्नुहुन्छ काम?
कहिलेसम्म जे होस् भोलिदेखि काम सुरु गर्छु, नसिधेसम्म नरोक्नु।
पर्ख लगाइदिएर सबै गार्बेल सबै हालिदिएर भए त नि उहाँहरूलाई पनि धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद।
जुन इँटा भट्टा अब यहाँ धेरैजनाको गुनासो आएको छ, धेरैजनाको गुनासो मसँग यति ठेली निवेदन छ, कसैले चाहिँ हाम्रो पाइप बिगार्यो भन्ने कुराहरू यहाँ समुदायले हाम्रो खानपानीको लाइनको पाइप सब बिगार्यो भन्ने रिपोर्ट छ भने कसैले चाहिँ सदियारहरूमा हाम्रो जग्गाहरू हाम्रो सहमत नलिकन सबै डोजर खनेर पहिरो जाने अवस्था बनायो, डिल बनायो, हामीसँग कुनै सहमत नलिई बनायो भन्ने कुरा पनि छ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। साथै धेरै स्थानीयको गुनासो हाम्रो स्टुडियोमा आइसकेपछि हामी गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेल गाउँमा आएका छौँ। यहाँ स्थानीयको गुनासो यही रहेको छ, बर्मा विष्णु महेश्वर भन्ने इट्टा भट्टा कम्पनीले निकै नै ज्यादगी र दादागिरी देखाएको कुरा हाम्रो स्टुडियोमा आइसकेपछि हामी यहाँ आएका हौँ। विशेष गरी कानुनलाई मिच्ने, मापदण्ड बिना काम गर्ने र स्थानीयहरूलाई सताएको गुनासो आइसकेपछि हामी यहाँ आएका हौँ। अवश्य पनि आज यस रिपोर्टमा देखाउन चाहन्छौँ के गरिरहेको छ त यो बर्मा विष्णु महेश्वर इट्टा कम्पनीले। साउजीको हुनुहुन्छ तपाईँ हो? एकदम इलिगलमा चलिरहेछ भन्ने कुरा। त्यही त, अब यहाँ धेरैको गुनासो। यहाँ तपाईँका मापदण्ड के के कुरामा पुग्छन् भनिदिनुहोस् न। तपाईँको इट्टा भट्टाको मापदण्ड के कुरामा पुग्छ?
मापदण्ड भन्नाले
तपाईँलाई केही थाहा छैन नि, किन बोल्दै हुनुहुन्छ?
होइन, पर्खाल भट्काउँदैन, म थिएँ उहाँको गाडीले,
ए
तपाईँले जिम्मा ल्याएको हो नि मेरो भाइ।
अनि म गाडी आयो अनि उहाँको दाइ हो कि को आइपुग्यो, यसो यसो भट्कायो, भने ठिकै छ, यो यहाँको होइन, भट्टको होइन, यो बाहिर उठ्या प्लटिङको हो, यसले बनाइदिन्छ भने उहाँलाई दुईचोटि पठाएको हामीले बनाउन।
पठाउनु भयो, नचाहिने कुरा नगर्नु।
होइन, ट्र्याक्टरमा माल बनाएर पठाएको। त्यो त यहाँ सुन्नु न, म पनि अगाडि आउँछु, तपाईँको जति भट्किएको छ त्यति हामी बनाइदिन्छौँ भन्दाखेरि उहाँले हुँदैन भन्यो।
अनि यति त्यो बनाइदिन्छु भनेपछि त्यसले त्यत्रो ठगेर दिएपछि यति बनाइदिन्छु भनेपछि कसले बनाउनु दिन्छ?
ल ठिक छ,
हुन्छ, तपाईँले भोलि बनाइदिन्छु,
त्यो भोलि त
हुँदैन भन्यो, ल ठिक छ, हामीले क्यान्सल
भोलि भन अस्ति
4
गर्यो।
मात्रै हो दाइ, हेर्नुहोस्
महिना भइसक्यो।
अनि उहाँले के भन्यो भनेदेखि हामीलाई भट्ट साहुले बनाइदिन्छ, भट्ट साहुले नै बनाइदिन्छ, भट्ट
भोलि कहिले पनि आउँदैन दाइ।
बनाइदिन्छु
साहुको साहुजी आज हामीसँग कुरा गरिसकेको छ, तपाईँले बनाउनु पर्दैन भनेर मैले लेबर पठाएको थिएँ यहाँ प्लटिङ गर्ने मान्छेलाई
भोलि बनाइदिन्छु,
पर्खाल प्लस त्यो अलिकति तपाईँहरूको गाडी दैनिक त्यहीँ गुड्ने भएको हिसाबले त्यहाँ यसो ड्रेन सेन
7-8 जना पठाएको थिएँ, उनीहरूलाई रिटर्न गर्यो। अनि उहाँले बनाइदिन्छ भनेपछि अनि उहाँसँग एकजना दाइ प्लटिङ दाइ
भोलि
तपाईँहरूकै गाडीलाई नै
हुनुहुन्छ, उहाँसँग कुरा
स्योरै बनाइदिन्छु।
नचिप्लिने हिसाबको होइन, त्यस्तो हुनु
भएको थियो भने अब ग्राभेल गरिदिनुहोस्
खै त ग्राभेल
पर्यो।
अनि त्यो बाटोलाई अलि राम्रोसँग बनाइदिनु भने, सहज बनाइदिनु भने उहाँसँग कुरा भएको थियो।
गर्ने 4 महिना भइसक्यो।
उहाँ हाम्रो
ल हुन्छ, भोलि डगर पनि राखेँ, के के चाहिने
अलिअलि हन्डर खाए चाहिँ कहाँ हुन्छ त?
हुन्छ भनेको थियो। अनि
अनि
हामीले भट्टाको गाडीले भत्काएको भनेको छैन, हो कि यो मान्छे आयो भने एउटा कुरा नभए एउटा कुरा।
भन्दा त एउटा कुरा के छ भने त्यो ग्राभेल राखिदिन्छु चाहिँ भनेको थियो, अलिक ग्राभेल चाहिँ अलिक ढिलै भएर
होइन, त्यो भड्काएर हामीले होइन,
प्लोटिङले
कुनै बेला यहाँ
केही पनि बनाएको
भत्काएपछि भट्टाको मान्छेले जिम्मा लिएपछि भट्टाको मान्छेले बनाइदिनुपर्छ पर्दैन?
ढुङ्गाको प्रब्लम पर्छ, कहिले पानी पर्दाखेरि गाडी गुड्नु सक्दैन, त्यही भएर ग्राभेल र भोलि उहाँको सम्झेर
ल भन्नु।
ल भोलि बनाइदिन्छु।
बाटो त्यो ग्राभेल पनि गरिदिन्छौँ,
त्यो भोलि राति 4 महिना भइसक्यो।
4 महिना भयो आएर
पर्खाल पनि बनाइदिन्छौँ।
यति लामो समयसम्म अर्काको दिवार
अनि होइन प्लोटिङको गाडीलाई चाहिँ जान दिने
यो नम्बर गाडीको भनेर भन्ने यही दाइ।
भत्काइसकेपछि बाचा गर्ने अनि नगर्नुको कारण के त?
अनि मलाई त के अरे तेरो बाउको बिर्ता हो र अरे, ल तेरो बाउको बिर्ता भए गाडी गुडाएर देखा भने अनि 4 महिना भइसक्यो
एउटा यो एक त्यो पर्खाल भड्काएको भट्टले पनि होइन, सहमति गर्नलाई मैले
सहमति गर्नु त तपाईँहरू जानुभयो नि त,
त्यस्तो होइन नि त।
उहाँ जुन यो उहाँ सहमति मैले उहाँसँग सहमति पनि गरेको थिएँ।
तपाईँले किन सहमति गर्नुभयो?
अब हेर्नुहोस्, म बनाइदिन्छु, जति भड्केको छ त्यो ढुङ्गा सबै निकालेर उहाँलाई समर्पण गर्दा मैले मान्छे पनि पठाएँ, मैले रोड
खै त अनि खै त आएको खै त मान्छे
होइन,
प्लटिङको मान्छे पठाएँ, सुन्नु न,
तपाईँले मात्रै पठाइदियो भनेर हुन्छ?
तपाईँहरूले यदि गरेकै थिएन भने त्यतिखेर चाहिँ
बनाउनु आउनु पऱ्यो नि त मान्छे।
म त्यो मान्छे गएको मान्छे पनि उपस्थित गर्न
म गर्दैन भन्नु पर्थ्यो नि त।
हो
सक्छु, त्यो मान्छे होइन
तपाईँहरूले
एक दिन एक बालुवा
होइन त्यो
गर्दैन भन्नु पर्थेन, तपाईँहरूले
लिएर गएको थियो, यति मात्रै बनाइदिन्छु रे, त्यसैको मुखा गएर
होइन, मैले गर्छु नै भनेर उहाँसँग
गर्छु भनिसकेपछि किन
टार्दियो भन्नु।
पठाइसके, सुन्नु न, पठाइसकेपछि उहाँले के भन्नु भने रिटर्न गरिदियो मान्छेलाई।
गर्नु भएन त? तपाईँले
रिटर्न गरिसकेपछि दुईचोटि गएको थियो, दुईचोटि रिटर्न गर्यो, त्यो मान्छे पर्खाल लागेको मान्छे दुईचोटि रिटर्न गर्यो।
कति बजी गएको थियो भन्नु न तपाईँ। हो मैले रिटर्न गरेँ हो, तपाईँ भन्नु अनि
म हो
भोलि
म
अहिले भर्खर एउटा भर्खर तपाईँले होइन भन्नुभयो, अहिले भर्खर उहाँले सोध्नु मैले गरेँ भन्नुभयो।
पक्कै गरिदिन्छु, ल भोलि पक्कै गरिदिन्छु, भोलि बिहानै गरिदिन्छु। हजुरको नाम के भन्नुभयो?
होइन, एउटा कुरा चाहिँ
मङ्गल महर्जन।
जे तपाईँले जिम्मा तपाईँले भन्नुभयो त्यो के अरे आलपखडाको बोटदेखि यतिसम्म बनाइदिन्छु भने हो कि त्यो मान्छे आउँछ यो ढुङ्गा भए मात्रै बनाइदियो।
तथ्य कुरा सही कुरा बोल्नुहोस्, म पनि सही कुरा बोल्छु। अँ अँ
अनि यो मसला कसले घोलेर पठाएको भने त्यही भट्टाको मान्छेले भने जसले घोलेर पठाएको त्यसैको मुखा हालिदियो भनेर मैले पठाइदिए हो।
पठाउनु त अस्ति पठाएको हो, त्यो फर्काएर पठाएको त्यही भएर
त्यति मात्र भत्काइदिएर हुन्छ त?
यहाँ रुष्ट त तपाईँहरूले त्यहाँ पुरै रोडहरू युज गरेको छ, त्यहाँ पुरै हामी चाहिँ गरिदिन्छौँ भनेको रहेछ भन्ने बेलामा एउटा सानो दिवार
त्यत्रो पर्खाल भएको दखल दिएपछि अनि कति महिना भयो ल भन्नु त?
होइन त्यो थिचे पछाडि त्यो ड्रेन पनि
मात्रै तोडेर आफू बस्नु
त्यो भन्दा नि
बनाइदियो,
उभाउन मात्रै हुने काम भयो नि त।
माइलाले त ल अहिले भट्टा गाडीले होइन भन्नुभयो होइन तपाईँले?
हजुर,
त्यो पोलिटिकको गाडी हामी समाउँछौँ नि त।
त यो पोलिटिकल तपाईँ त्यतिखेर किन म बनाइदिन्छु भने किन तपाईँ आफू अघि सर्नुभयो?
मैले ल ठिक छ, ठिक छ, तपाईँ कुरा गर्नुहोस्,
यो त कुरा गर्नु नि तपाईँ
सिधा
गर्नुहोस् ल,
होइन, तपाईँले म गर्छु, हामी त्यही दिन समाउँथ्यौँ, हामी नम्बर पनि टिपिराखेको थियो हो कि होइन?
हाम्रो भाइ गाडी लिएर आउँदाखेरि तपाईँले म बनाइदिन्छु गाउँको दाजुभाइको विश्वास नमान्नु भने अनि गाउँको दाजुभाइको विश्वास मान्नु पऱ्यो।
रुख हल्लाएर पर्खाल भत्काएपछि मैले सिमेन्टी पनि लगाइदिनु भनेको छैन, मेरो जस्तो हो त्यस्तै गरी लगाइदेऊ, बाटो गार्बेल हाल चलो भनेको छ मैले कि छैन?
माटोकै लगाइदिनु भन्नु, ढल खनौ, पानी जाओस्,
ठिक छ, भोलि बनाइदिउँ न,
कहिलेको भोलि
सबैजनालाई हामी पनि स्थानीय बिहान
कति महिना भयो
भोलि बनाइदिउँ न,
बेलुका हिँड्नुपर्छ। भट्टा
त्यस्तो भनेर
अहिले
गाडी पनि हामी
बरु
गएर बनाउनु त
गुड्न दिन्छौँ, तर दुवैतिर ड्रेन बनोस्, पानी
तपाईँहरूले
भोलि बनाउने तर त्यो त ठिक छ ल, त्यो पर्खाल मात्रै बनाउने
बगोस् भन्ने हाम्रो कुरा हो। अब अहिले पानी पऱ्यो तपाईँ हामी नै जान
भोलि आएन भने
कि
सक्ने अवस्था हुँदैन।
अनि के हुन्छ? 4 महिना भइसक्यो, भोलि आएन भने के हुन्छ?
सर यहाँ हेर्नु भएको छ, स्थानीयहरूको तपाईँको दाइ नै हुनुहुन्छ होइन, तपाईँले सबभन्दा के सहमति गर्नु पर्यो?
हेर उहाँको भाइ र उहाँ आएर यहाँ आएर यहाँ साउलाई नि भनेर गयौँ। हेर्नु अहिले उहाँ होइन भन्नुहुन्छ, अर्को होइन भन्नुहुन्छ, अनि तपाईँलाई अगाडि देखाउने त्यो कुरो होइन नि त।
चाहना स्थानीयले हामी गाडी पनि गुड्न दिन्छौँ, तपाईँ चलाउनुहोस्, केही छैन, तर तपाईँहरूले गरेका सबै कुराहरू तपाईँले तुरुन्तै कार्यान्वयन गर्नु पर्यो काम भन्ने उहाँहरूको चाहना हुन्छ कि
उमेशले त्यो टिफर ड्राइभरलाई समाउन आए बेला तपाईँले गाउँको दाजुभाइको विश्वास मान्दैनस् भने हो कि?
भोलि
हुँदैन?
गाउँको दाजुभाइ चाहिने
गरिदिन्छु।
होइन, मैले उहाँले
दाजुभाइ हो।
तर भोलि भनेको त तपाईँहरूले धेरै समय भइसक्यो गर्नुहुन्न भन्ने छ।
उहाँको कुरा के छ भने भड्कायो, त्यो गाडी आयो अनि उहाँको छोरा आयो, ठिकै छ, उसले भड्काएको उसले दिएको छ,
ल भोलि पक्कै गरिदिन्छु,
भोलिबाट त्यो पुरै रोड पिच र उहाँहरूको ढलहरू सबै तपाईँहरूले
हामीले उहाँले नम्बर पनि टिप्ला छ, के त्यो मान्छेले पठायो उहाँ
सबै
निर्माण गर्नुहुन्छ नि।
अनि उहाँले फर्काइदिनु भयो,
भोलि गरिदिन्छु, भोलि सबै।
गर्नु भएन भने कानुनी
त्यो मान्छे
एउटा
रूपमा कारबाही भोग्नुहुन्छ, तयार तपाईँको
गल्ती हो होइन,
हुन्छ तयार छु,
त्यसले त त्यो ढुङ्गा
सिल हुन्छ, यो
हुन्छ तयार छु,
मात्रै राखेर जान्छ भने अनि फर्काउनु पऱ्यो कि परेन?
तयार हुनुहुन्छ नि होइन?
होइन गरिदिनु।
यहाँ सबै स्थानीयको के छ?
तपाईँ आफू भन्नु न, हो कि प्रकाश?
अब उहाँले भोलि ढल लगायत त्यो रोड पिच र जहाँ भत्किएको छ त्यो गर्छौँ,
ल
त्यो सबै बनाइदिन्छु।
भोलिबाट काम गर्छौँ भन्नुभएको छ।
एक दिन अझ एक दिन त
तपाईँहरूको भनाइ के छ? काम गर्न दिने कि नदिने इट्टाभट्टा?
हामीले सर एउटा
हाम्रो काम गर्न दिने हो, उहाँहरूलाई हामी चाहिन्छ, हामीलाई उहाँहरू चाहिन्छ होइन।
हो कि भाइ? तर उहाँहरूले त हामी चाहिन्छ जस्तै गर्नु भएन कि,
तर उहाँहरूले नि राम्रो हिसाबले
ल भोलिदेखि बनाइदिन्छु।
हो कि दाइ?
बाटो ड्रेन उहाँहरूको गाडी नि त्यहीबाट आउने हो, आकाशबाट उड्ने त होइन। तर उहाँहरूले हामी यही बाटोबाट हिँडेर हामीले अलिअलि कमाउने हो र हामीले नि उहाँ यहाँका स्थानीयवासीहरूलाई केही गरिदिनुपर्छ भन्ने चाहिँ उहाँहरूमा त्यो सोच हुनु पर्यो।
अनि तपाईँहरू अनि म एउटा कुरो नि भन्छु, अझ के अरे यो बाटोमा ग्राभेल हालिदिनु यताउति भयो भने तपाईँहरू भन्नुहुन्छ अध्यक्षलाई पैसा दिए भन्नुहुन्छ, अध्यक्ष कहाँ गएर यो बाटो ग्राभेल गर्नु पऱ्यो पैसा खोइ भन्यो भने अध्यक्षले हामीलाई थाहा
अवश्य पनि
त्यस्तो भनेको छैन।
नै छैन भन्नुभयो।
अध्यक्ष।
छ नि होइन, हामीले व्यक्तिगतलाई दिएको होइन नि त।
अध्यक्षज्यूले चाहिँ उहाँहरूले केही गरेकै छैन, करै बुझाउँदैन भन्नुहुन्छ, के हो कुरा?
यो करको विषयमा मैले वडामा 3 चोटि चिठी काट्थेँ, नगरपालिकामा 2-3 चोटि चिठी आइसकेको छ, नगरपालिकाको कर्मचारी पनि आइसकेको छ। कर बुझाएको छैन भनेको छ अहिलेसम्म उहाँहरूले अहिलेसम्म। त्यो कुरो चाहिँ हामीले वडामा बुझेको रिपोर्ट आएको छैन।
तर उहाँहरूले बुझायौँ भन्नुहुन्छ त कहाँ बुझाउनु
उहाँले
यो
भयो?
पैसा बुझाएको
तपाईँसँग बुझायो खै त?
सालको बुझाएको छैन,
बुझाएको छैन
होइन,
गएको सालको बुझाएको छ, हरेक साल यो सालको बुझाउनु बाँकी छ हाम्रो।
यो साल बुझाएको छैन।
तर तपाईँहरूले त खालि
गएको साल छैन,
त्यो त यहाँ हामीले विवाद गर्नुभन्दा
वर्षको 3 लाख रुपियाँ
ए गएको
नि कुनै
10,000 इँटा भने हो क्या
सालको पनि छैन,
उहाँहरूसँग कुनै स्लिप होला,
छैन।
त्यसपालि पनि छैन।
त्यो
भन्नुभयो नि।
जब 73सम्म 73
बुझाएको भए त्यो स्लिपको आधारमा नि हुन्छ क्या, त्यसलाई
तपाईँहरूले त्यो
तिरेको छ तपाईँले, 73को तिरेको छ होइन, 74 75को कुन कुन बाँकी छ तपाईँको?
विवाद गर्नुपर्ने कुरो होइन।
बाँकी छ, चिठी काटेको छ है, चिठी 3-4 चोटि चाहिँ आइसक्यो,
74, 75, 76 भइसक्यो अब होइन, कहिलेसम्म बुझ्ने? 3 वर्ष हुन लागिसक्यो त,
त्यो 1.5 महिनाभित्र सबै तिर्दिन्छु।
चिठी पनि काटिसकेको छ है।
सबै हुन्छ होइन?
एउटा कुरो त्यो, अर्को कुरो सुन, हामीसँग रेकर्ड छ, तपाईँले चिठी पनि काटेको थिएँ।
1.5 महिना अध्यक्षज्यू
यो इँटा भट्टको चाहिँ वडासँग तपाईँले सम्झौता गरेको छ कि वार्षिक 10,000 इँटा दिने भनेर हामीसँग कागज छ है। तपाईँले यो इँटा भट्टको सबमा सम्झौता गरेर तलको कान्तिपुरले दिइरहेछ रेगुलर। अस्ति पनि उसले 3 टिप, अहिले 2 टिप बाँकी छ, भने 2 टिप पठाउनु छ वडाकाला बनाउनलाई। वडाकाला बनाउनलाई चाहिँ तपाईँको सम्झौता अनुसारको इँटा पठाइदिनु भनेर पटक पटक भनिदिन्छु, फोन पनि उठाउँदैन, इँटा पनि बुझाउँदैन तपाईँहरूलाई।
मलाई थाहा छैन त्यो म त्यो बुझाइदिन्छु, त्यो पनि
यो चाहिँ छ नि। अनि है अब त्यो पोहोर पनि बुझाएको छ नि तपाईँ चाहिँ यहाँबाट पोहोर परार चाहिँ बुझायो, परार चाहिँ 3 टिप एकचोटि आयो, 3 टिप 4 टिप परार आएको छ हामी कहाँ रेकर्ड छ हामी कहाँ होइन। त्यसपछि आएको छैन, पोहोर एक टिप आयो क्यारे।
होइन, पहिला हाम्रो के सम्झौता छ,
अब के छ?
10,000 वर्षमा 10,000।
10,000 कति दिने इँटा सम्झौता, त्यो सम्झौता पनि पुरा गर्छौँ। अनि हाम्रो वर्षको कति तिर्नु छ कति बाँकी छ त्यो पनि 1.5 वर्षपछि हाम्रो सबै चुक्ता गर्छौँ। होइन, अनि एउटा कुरा के छ भने हामीले वडालाई तिरिसकेपछि भत्तालाई पनि त्यो वडाले सहज रूपमा हेरिदिनुपर्छ। कुनै मान्छेले पानी ल्याउँछ, कुनैले बाटो लगाउँछ, किन रोकाएन वडा प्रतिनिधि अगाडि गएर भन्नुपर्छ होइन।
तर तपाईँहरूले स्थानीयका गुनासोहरूलाई
उहाँ स्थानीय
तर तपाईँहरूलाई हामीले गाडी नगुडा चाहिँ भने छैन,
दबाउनु त भएन नि, उहाँहरूको पहिलो माग पुरा गर्नुहुन्छ
उहाँले
नगुडा भनेर
नि होइन?
अहिलेसम्म
बाटो ग्राभल नभइकन त गुडाउनु नदिने।
बाटो ग्राभेल गर, यो पर्खाल बनाऊ।
मसँग कुरा गरिदिनु, तपाईँको जवाब दिनुहोस्। यहाँ सुन्नु है, तपाईँहरूलाई यो गाउँको म पनि यहीँको बासिन्दा, म मात्रै बाहिरको
राम्रोसँग तपाईँहरूलाई हुने हिसाबले हामीलाई मात्रै होइन, तपाईँहरूलाई
हो, त्यही विश्वास गरेर त आएको गर्नु
मान्छे आएर भट्ट चलाउन आएको होइन, होइन। किनभनेदेखि हामी सबैले सहज गर्छौँ, हामीलाई फाइदा तपाईँले घाटा गर्दैन, तपाईँले पनि फाइदा हामीलाई पनि फाइदा काम गर्छौँ।
तपाईँको सर, म तपाईँलाई एउटा कुरो भन्छु, अहिले पानी पर्यो तर हिजो एक वर्ष अगाडि कस्तो थियो त बाटो?
1.5 वर्षभित्रमा जति भयो, तर भोलि आएर कुनै ठाउँमा बाटो ब्लक, कुनै ठाउँ पानी लगाइदियो भने प्रतिनिधिहरू गएर वडाको मान्छे गएर यो के गर्यो भने उहाँले पनि हामीलाई सहयोग दिनुपर्ने भयो।
हामीले त आज मात्रै त्यो कुरो गरे होइन कि तपाईँहरूले नि गाडी त्यही बाटो लाने हो होइन, हामी नि त्यही बाटो हिँड्ने हो, तर तपाईँहरूलाई नै अप्ठ्यारो नहुने हिसाबले त बाटो बनाउनु पर्यो नि।
अवश्य पनि पहिलो उहाँहरूको भनाइ
तपाईँहरूले
तपाईँहरूको गाडी गुडाउँदाखेरि
रोड भत्काउनु भएन, दिवार भत्काउनु भएन, त्यहाँ भएका नालाहरू जाम गरिदिनु भएन, यी सबै कुरा त तपाईँहरू सहमत हुनु पर्यो नि त होइन?
सरले यो कुरा सोध्नु ठिक भयो।
सबैभन्दा स्थानीय र तपाईँहरूको समन्वय गरेर काम गर्नुपर्छ।
यो हामी जाना जान कसै कसै बिगार, कुनै दिन बाइचान्स गाडी छ भगवान् जाने, जाना जाने कसै बिगार्न चाहन्नौँ हामी। एउटा कुरा के भन्छ उहाँ त्यो कुनै बाहिर गाडी एउटा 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 के छ सर, बाहिर गाडी त्यही रुटबाट आउँछ, ठ्याक्क छ त्यो भट्टर गाडीले बिगारेर गयो यो भनेर दौडिन्छ।
तर बस्तीमा त अलिक बिस्तारै गाडी चलाउनु पर्यो नि त, त्यो पहिले तपाईँहरूले रुल्स गर्नु पर्यो।
त्यो त भने छैन है, तपाईँ बढी कुरा नगर्नु।
त्यो गाडी कुन हो, त्यो गाडीले के गर्छ, त्यो गाडीले समातेको कुरा मैले उहाँले भने टिपर समातेको ट्राफिक चौकमा निवेदन दिनुहोस् तपाईँले, त्यो गाडीले समातेपछि कुरा गर्छौँ हामी, त्यसलाई बोलाउन लाउँछौँ भने उहाँलाई पनि भनेको थिएँ मैले।
उमेश आएको हो कि मेरो भाइ आउँदाखेरि तपाईँले अनि गाउँको मान्छेले जिम्मा लियो भने अब उहाँ दाइ र उहाँ एउटा गाउँ भएपछि जिम्मा लियो भनेपछि लिनु परेन त दाइ ल
उहाँले अस्ति भनेको छ ठिक छ म बनाइदिन्छु भने उहाँले मैले दुईचोटि उहाँले रिटर्न पठाइदिनु भयो।
तपाईँले मात्रै एउटा सानो झारा टाल्ने काम भयो भन्ने कुरा भयो, बाचा चाहिँ धेरै ठुलो गर्नुभयो,
मैले पठाइदिए हो, खसेर ढुङ्गा मात्रै हालेर जान्छु भनेपछि पठाउँछ पठाउँदैन, तपाईँ आफै भन्नु त।
मैले झार यहाँ सुन्नु, यो उहाँले झारो टाल्ने
काम चाहिँ कम गर्नुभयो भन्ने कुरा आयो नि त।
तपाईँले भने 4 महिना भयो त्यो बाटो गाडी नगुरा, तपाईँहरूलाई बाटै नचाहिने
कुरा नभन्नुहोस् होइन, त्यो होइन। अब तपाईँले खाल्टै
अब
जस्तो गरी खोइ गर्नु
खन्नुभयो,
सुन्नुहोस् न, तपाईँहरू अरू विवादमा जाने कि
अनि गर्नुपर्ने त भने त्यत्रो पर्खाल
अब म विवादमा
यो
भनेको
जान्न, हामी 15 दिन यहाँ हामी सबै 15 दिनभित्रमा सबै के गर्छौँ, 1.5
सबै कुराहरूलाई मिलाउन चाहनुहुन्छ भन्नु?
ल अध्यक्ष दाइ आउनु भएको होइन,
महिना अध्यक्ष होइन, अझ म कुरा भन्छु
होइन, हामीले तपाईँहरूलाई पिच गरिदिनुहोस् भनेको छैन, तर त्यो त्यहाँ ड्रेनमा हल्का
ग्राभेल भइसके पछाडि अनि बुझाउनु।
हामीलाई एउटा कुरा के तपाईँहरूको पनि त्यो पाइप छ नि, त्यो पानीको पाइप उहाँहरूको घर अगाडि हेर्नुहोस्, उहाँहरूको घर अगाडि नै पानीको ढल निकाल्छ, उहाँहरूले नै काट्नु भएको छैन।
अलिकति पानी बग्ने होस् र बाटो अलिकति तपाईँहरूलाई पनि अलि हुने हामीलाई हुने हिसाबले अलिक हुने हिसाबले होस्,
एउटा कुरा हामी अब अहिले ठिक छ, भट्टले किच्या छ, 4 महिना 4 महिना भट्टाको गाडीले किचे छैन।
अब भत्ता ल्याएर यहाँ चाहिँ खिचेको छ, कति ढल गर्नु हो अहिले त हेर्नु न बाटो, तपाईँ त्यही बाटो हिँड्न छोडा 4 महिना भइसक्यो
अहिले तपाईँको सुरक्षित होला नि, हामी गाडी नगरेर अहिले पानी सबै होला नि, ठिकै छ।
हाम्रो सुरु, तर 4 महिना भयो हाम्रो ढल गाडी हो भट्टा बसेको कति वर्ष भयो ल भन्नु त, अहिलेसम्म राम्रोसँग ग्राभेल गरिदिएछ।
हामी 1.5 वर्षभित्रमा 1.5 महिनामा क्लियर गरिदिन्छौँ भयो।
तपाईँहरूलाई हामीले के भने गाडी नगुडा भनेर तोडफोड गर्न भएको होइन, हाम्रो दोषी भन्नु।
अब त्यहाँ ग्राभेल गर्ने र
तपाईँहरूलाई के भने यो पर्खाल बनाऊ, ढल उ गर, बरु पैसा नपुगी हामी पनि उठाउँछौँ, ढल व्यवस्थित गरौँ, ग्राभेल हालौँ भन्दा तपाईँहरू के बाटै नचाहिने जस्तो गर्नुभयो हो कि ल भन्नु।
एउटा कुरा ल ठिक छ, तपाईँले भन्नुभयो ढल पनि यहाँ सुन्नु न, एउटा तपाईँले भन्नुभयो।
आज 4 महिना भयो तपाईँ हिँडेको छैन त्यो बाटो, मेन कुरो तपाईँले जिम्मा ल्याए हो कि ल भन्नु।
त्यहाँबाट हजुर।
नगर है। दर्शकवृन्द, तपाईँले बुझिसक्नु भएको छ जसरी स्थानीयहरूको धेरै गुनासो वडा कार्यालय लगायत इट्टा भट्टाका सञ्चालकज्यूसँग सबै कुरा हामीले सहमति र कागजी रूपमा गर्नुपर्ने जुन सहमति थिए त्यसलाई आजदेखि के कस्तो भयो र के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। यहाँको शुभ नाम भनिदिनुहोस् त।
मङ्गल महर्जन।
कति भयो तपाईँहरूले यो सञ्चालन गर्न लाग्नुभएको इट्टा भट्टा?
7 वर्ष जति।
7 वर्ष जति भयो। जस्तो वडा अध्यक्षज्यू हुनुहुन्छ, जनप्रतिनिधि आउनु भएको छ होइन, तपाईँहरूले गरेका कुराहरू जस्तो वडा कार्यालयलाई वार्षिक रूपमा होइन 10,000 इट्टा लगायत जुन कर बुझाउनु पर्ने हो राज्य सरकारले तोकेका नियमहरूलाई चाहिँ यहाँहरूले पार गर्दै आउनु भएको रहेछ।
पानी आउँदैछ किन नानी? एकैछिन पर्ख, पानी छुँदै।
अबका दिनहरूमा यस्तो हुन्छ कि हुँदैन?
हुँदैन, अर्को दिनदेखि हुँदैन।
हुँदैन र यहाँहरूले अवश्य पनि करहरू बुझाउनुहुन्छ र इट्टाहरू दिनुहुन्छ होइन?
त्यो पेपर अनुसार इन्ता कति छ त्यो हिसाबले गर्छ, त्यो अनुसार मान्छु।
हजुर, जे तपाईँहरूले सहमति पेपर गर्नुभएको छ त्यसलाई मान्नुहुन्छ र तपाईँहरूलाई पनि वडा कार्यालयले अवश्य सेवा सुविधा अवश्य दिनुपर्छ। त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ, किनभने यो वडा र जनप्रतिनिधि पनि तपाईँको हो, तपाईँ पनि यो देशको नागरिक हो। जुन व्यापारी व्यापार मात्रै गर्ने अन्य दुनियाँको मान्छे त हुँदैन, अवश्य पनि तपाईँहरूलाई पनि वडा कार्यालयले दिनुपर्ने सुविधा अवश्य दिनेछ। त्यो विषयमा पनि कुराकानी गर्छौँ। स्थानीयहरूको जुन पर्खालहरू भत्किएको अवस्था थियो र त्यहाँ ढलान र ती भत्किएका पर्खालहरूलाई मर्मत गर्ने लगायत ग्राबिल हाल्ने कुरा आयो, किनभने तपाईँको गाडी रात दिन त्यहाँबाट गुर्ने भएका कारणले गर्दा स्थानीयहरूलाई धुलो धुवाँ र धेरै कुरा सहनु परेको भन्ने कुरा आएको छ होइन। अब के छ यो तीनवटा मागको सहमति यहाँले गर्नुहुन्छ कि गर्नु?
गर्छु, भोलिदेखि काम सुरु गराइदिन्छु।
भोलिबाट कहिलेसम्म तपाईँले सक्नुहुन्छ काम
कहिलेसम्म जे होस् भोलिदेखि काम सुरु गर्छु, नसिधेसम्म नरोक्ने।
नरोक्ने? लगभग एउटा समय भन्नु न, कति, 1 महिना, 1.5 महिना, 2 महिना लाग्दैन?
एक महिना त लाग्दैन होला सायद
हजुर, छिटो भोलिदेखि सुरु गर्नुहुन्छ,
15 दिन धेरै लाग्यो, 15 दिन ल।
सुरु गर्ने।
जे जस्तो हुन्छ हामी सकिने बित्तिकै पूर्ण फेरि तपाईँको रिपोर्टिङ हामी अवश्य गर्नेछौँ, किनभने यहाँले गरेका कामलाई अवश्य हामी सम्मान गर्नेछौँ, तर यहाँले गर्नुभएका गलत कामलाई पनि हामी त्यसरी नै औँल्याउने काम गर्नेछौँ।
ठिकै छ, भोलिदेखि सुरु गरिदिन्छु काम चाहिँ, अनि नसिधेसम्म काम चाहिँ रोक्दिनँ।
निरन्तर हुनेछ। अवश्य एकदमै खुसी लाग्यो। वडा अध्यक्षज्यू, तपाईँले सुनिसक्नु भएको छ उहाँहरूका सहमति अवश्य भोलिदेखि सुरु हुँदैछन् होइन, के भन्नुहुन्छ तपाईँका भनाइ के छन्? सहमति हुनुहुन्छ जनप्रतिनिधि भएका कारणले, तर उहाँहरूलाई पनि तपाईँहरूलाई कर बुझाए बापत तपाईँहरूले पनि सुविधा त दिनु पर्यो नि त।
धन्यवाद हाम्रो यो मेगा टेलिभिजनका सुलभजीलाई। उहाँले चाहिँ यो जुन जनताको माग छ, स्थानीय समुदायले परेको भोगेका वातावरणीय कुराहरू जे जे छ उहाँलाई भोलिदेखि सुरु गर्छु भन्नुभयो। त्यो कुरामा हामी पनि उहाँलाई सहयोग गर्न तयार छौँ। तर मेन कुरो चाहिँ सर, हामी जानेको सरकारको प्रतिनिधि, सरकारको एउटा एक तह हो र सरकारले चाहिँ नियम ऐन कानुनको दायराभित्र बसेर गर्नुपर्ने काम हामी गर्नुपर्छ, हामी गर्छौँ र त्यो कुरामा नियम ऐन कानुनबाट बाहिर कोही जान सक्दैन। र त्यसमा त्यस अन्तर्गत मैले उहाँलाई के भन्न चाहन्छु भने नगरपालिका भनेको एउटा स्थानीय सरकार हो। नगरपालिकाले तोकेको जुन छ राजस्व, त्यो राजस्व तपाईँले जति सक्दो चाँडो छिटो हामी फेरि तपाईँलाई चिठी काटिदिन्छौँ, त्यो भित्र तपाईँले राजस्व बुझाइदिनु होला। र हामीले योभन्दा अगाडि हामीले 10-10 हजार इँटा लिँदै आएको हामीसँग प्रमाण पनि छ र अहिलेसम्म कति इँटा प्राप्त भयो र कति लिनु बाँकी छ त्यो इँटा हाम्रो वडा नयाँ वडा कार्यालय बन्दै गरेको अवस्थामा त्यहाँ तुरन्त बन्नुपर्ने हुनाले इँटा उपलब्ध गराइदिन पनि यो कुरा राख्दै तपाईँले
उहाँले त्यो त सहमति गरिसक्नु भएको छ, तर भोलिका दिनमा वडा कार्यालयको भूमिका के त? उहाँहरूका चपेटमा पनि त साथ दिनु पर्यो नि होइन?
यो त्यो गर्दै अर्को कुरा तपाईँले जुन इँटा भट्टा अब यहाँ धेरैजनाको गुनासो आएको छ, धेरैजनाको गुनासो मसँग यति ठेली निवेदन छ, कसैले चाहिँ हाम्रो पाइप बिगार्यो भन्ने कुराहरू यहाँ समुदायले हाम्रो खानपानीको लाइनको पाइप सब बिगार्यो भन्ने रिपोर्ट छ भने कसैले चाहिँ सदियारहरूमा हाम्रो जग्गाहरू हाम्रो सहमत नलिकन सबै डोजर खनेर पहिरो जाने अवस्था बनायो, डिल बनायो, हामीसँग कुनै सहमत नलिई बनायो भन्ने कुरा पनि छ। र कसैले चाहिँ यो हाम्रो यो इँटाभट्टा स्थानान्तरण गर्दाखेरि सहमति नलिकन हाम्रो घर छेउमा गोलमा ल्याएर इँटाभट्टा राख्यो भन्ने कुरा पनि छ। धेरै गुनासोहरू छन् र मापदण्डको कुरा गर्ने हो भने यो मापदण्डभित्र छैन। तैपनि हामी अहिले सरकारकै नीतिभित्र सरकारले त्यो हटाउने क्रममा गर्ला, हटाउला चाँडै, नगरपालिकाले यो भट्टाहरू बिस्तारै हटाउँदै जाने भन्ने कुरो निर्णय पनि भइसकेको छ। त्यो कुरा हुँदै गर्ला। तर त्यो हुनुभन्दा अगाडि नहुन्जेलसम्म त हामी बिच एउटा सहकारी हुनुपर्छ र स्थानीय सरकारसँग समन्वय गरेर तपाईँले काम गर्नुपर्छ। एउटा कुरा स्थानीय सरकारसँग समन्वय गरेर काम गर्नुपर्छ। त्यसपछि तपाईँले राजस्व बुझाउनुहोस्, त्यो बाटो छ ठाउँमा त्यहाँ हामीले वडाले गर्नुपर्ने नगरपालिकाले गर्ने काममा हामी पनि पछि पर्दैनौँ, तपाईँसँग हैसियत हैसियत गरेर सहयोग गर्न तयार छौँ।
अफिसै आएर छैन।
र यी कुराहरू समझदारी मात्र होइन, हामी बिच एउटा सहकारी पनि हुनुपर्छ यो गाउँको विकासमा। तपाईँले एउटा यहाँ आम्दानी मात्रै गर्न आउने होइन, यो फाइदा मात्रै लिन आउनु, यहाँको जनताको लागि पनि तपाईँले के गर्नुपर्छ, जनताको लागि पनि हुने कुराहरू, सेवा सुविधाहरू जनताले इँटा दिन्छु भन्नुभएको छ, सहुलियत दरमा दिन्छु भन्नुभएको छ, त्यो इँटा सहुलियत दरको इँटा पाएको छैन भन्ने कुराहरू पनि आएको हुनाले यो चाहिँ उहाँ यो रिपोर्टहरू सूर्यकालको पुगेपछि जिल्ला प्रशासन मार्फत उहाँहरू फर्केमा उहाँहरू आउनुभयो, उहाँहरू आउँछ र उहाँहरूले तपाईँसँग बुझ्दै हुनुहुन्छ र यहाँ उहाँले कागजपत्र मागिरहनु भएको छ, कागजपत्र तपाईँले ल्याइदिनु होला।
अनि तपाईँको वडाबाट
दर्ता भएका सहमति भएर दिनु, उहाँलाई मैले बुझाउनु पर्छ, म बुझाइदिन्छु। त्यसपछि तपाईँसँग बसेर काम गर्दै जाने र हामीले गर्दै काम।
बाँकी छ चुक्ता गरिदिनु भनेर भन्नु न तपाईँले। अब जति
यहाँले सुनिसक्नुभयो स्थानीय जुन सरकार अहिलेको वडा अध्यक्षज्यू, वडा नम्बर 4 का तपाईँकै वडा कार्यालयका होइन वडा अध्यक्षज्यू, र यहाँले सबै कुरा सुनिसकेपछि र तपाईँका पीर मर्का र उहाँहरूका पीर मर्का सबैलाई एकै ठाउँमा राखेर मूल्याङ्कन गर्नुपर्दा तपाईँका भनाइहरू अन्तिममा के छन्?
यो जेठ लास्टसम्म यो कर्फ्यू दिन्छु।
सबै कुराहरू तपाईँले जेठ लास्टसम्म गरेर कर तिर्नुहुन्छ र स्थानीयहरूसँग सधैँ नै हातेमालो गर्दै तपाईँको कार्यलाई पनि अगाडि बढाउने तपाईँको चाहना तपाईँको।
हुन्छ, त्यो काम चाहिँ भोलिदेखि सुरु हुन्छ।
हजुर हजुर,
नसिलेसम्म काम चाहिँ रोक्दिनँ। सिले कति 10-15 दिन कति लाग्छ त्यो भित्रमा गरिदिन्छु।
अवश्य पनि। हस्, thank you so much.
हवस् हवस्।
यहाँहरूका सहमति
मैले भन्नुपर्छ कि समग्र
छैन, त्यो यो त उहाँहरूकै बिचको हो, हामी जाउँ। दर्शकबिन तपाईँले सुनिसक्नुभयो, अवश्य पनि यहाँका सञ्चालकज्यू, हजुरको के नाम भन्नुभयो? यस इट्टा भट्टाका सञ्चालकज्यू मङ्गल महर्जनज्यूका कुराकानी, उहाँ र यहाँका वडा अध्यक्षज्यू दुवैजनाको सहमति साथै यहाँका स्थानीयलाई राखेर हामीले नेपाल प्रहरी पनि सँगै राखेर यो सम्पूर्ण कुराहरू आज निर्णय गराएका छौँ। अवश्य जनताहरू कतिका खुसी छन् त यहाँका स्थानीयवासी, उहाँहरूका राय पनि हामी अलिकति राख्न चाहन्छौँ।
अब उहाँहरूले बाटो बनाइदिएर पर्खाल राम्रो व्यवस्थित गरेर गाडी गुडाउनु भयो भने खुसी, अब व्यवस्थित नगरिकन गाडी गुडाउनु भयो भने बेखुसी।
होइन, अहिले भर्खरै त उहाँहरूले भोलिदेखि नै हामी काम सुरु गर्छौँ भन्नुभयो नि त।
उहाँहरूले धेरैचोटि भनिसक्नु भयो क्या भोलिदेखि त्यता,
होइन, अब हिजोका दिन र आजको दिनमा कतिको खुसी हुनुहुन्छ?
तर त्यो नबनाइसकिँदैन, खुसी हुने कुरै आउँदैन।
होइन, आज हामी आएका छौँ, नभए कानुनी कारबाहीमा हामी अवश्य ल्याउँछौँ होइन। यहाँहरूले यो बुझ्न जरुरी छ र अहिलेको कुरालाई हेर्दाखेरि कतिको विश्वास,
अब उहाँहरूले भनेअनुसार गर्नुभयो भने खुसी नै हो।
के भन्न चाहनुहुन्छ बुवा?
अनि यो त पटक पटक उहाँहरूले विश्वास गर्नुभएको, हामीले विश्वास मान्ने कुरो भएन, बनेछ। यदि त्यो पर्ख लगाइदिएर सबै गार्बेल सबै हालिदिएर भए त नि उहाँहरूलाई पनि धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यो सहमति उहाँहरूले गर्नुभएको छ। अब हामी उहाँहरूसँग झगडा गर्ने कुरो हाम्रो आउँदैन। हामी वडा अध्यक्षलाई भन्ने हो है, वडा अध्यक्षले उहाँहरूसँग समन्वय गरेर कसरी गर्नुपर्छ, ग्राभेल हालिदिनु पऱ्यो, मर्का पर्नेको समस्या समाधान गरिदिनु पऱ्यो, ग्राभेलिङ चाहिँ गर्नु पऱ्यो। तर बाटो दुईतिरबाट चल्नुपर्छ। मैले अहिले भनेको छु, अहिले जहाँबाट चलाउनु भएको छ हामीले यता रोकेर यताबाट चलाएको छौँ, त्यता पनि ग्राभेल हाल्नु पऱ्यो, यता पनि ग्राभेल हालेर व्यवस्थित गरेर चलाउनु पऱ्यो। बाटोलाई हाम्रो विरोध थिएन, गाडी चलाउन दिएनन् भन्ने उहाँहरूको गुनासो थियो, गुनासो
होइन, यस्तो तपाईँको उहाँहरू जुन बाटो चल्नुहुन्छ त्यही बाटो नै उहाँहरूको कर्तव्य भयो होइन।
होइन। त्यो बाटो भन्दा त्यहाँ दुईवटा बाटो छ नि, जुन अहिले तपाईँहरू आउनुभयो नि, तपाईँहरू आउनुभयो, एउटा बाटो त्यो छ, अर्को बाटो सिधै अहिले ओर्लिने छ, त्यो पनि छ।
जुन बाटो हिँड्दै हिँड्नुहुन्न भने त्यो सबै गर्न त मिलेन नि त। हजुर हजुर, त्यही त अहिले भन्ने अहिलेको भनाइ जस्तो यहाँ जति पनि स्थानीय आउनु भएको छ, एकतर्फीको आउनु भएको छ होइन, हामीले पनि उहाँहरूलाई चपेटमा पार्ने कुरा भएन होइन।
त्यहाँ पनि गरिदिनु पऱ्यो, त्यहाँ पनि गरिदिनु पऱ्यो, त्यो पनि उहाँहरूले युज गरिराख्नु भएको छ, भोलि पनि गर्नुहुन्छ।
जुन बाटो उहाँहरूले युज गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको गर्नुभयो। हजुर
किनभने त्यहाँ चाहिँ त्यहाँ त्यो व्यवस्थित गरेन भने उहाँहरूलाई नै गाह्रो छ।
हजुर।
अहिले पानी आयो भने त्यहाँबाट उक्लिँदैन, गाडी उतैबाट ल्याउने हो होइन। त्यस कारण त्यो पनि बनाउनु पऱ्यो, त्यता पनि व्यवस्थित गरेर चलाउनु।
दर्शकबिन, अवश्य पनि भोलिदेखि काम सुरु हुन्छ कि हुँदैन हामी निरन्तर रिपोर्टिङ गर्नेछौँ। स्थानीयका गुनासो पटक पटक उहाँहरूका बाचाहरू पुरा नभइसकेपछि अझै विश्वास लागेन भन्ने कुरा छ। यस जुन इट्टा भट्टाका सञ्चालकज्यूले भोलिदेखि नै म काम सुरु गर्छु, तुरुन्तै गर्छु भन्नुभएको छ। अवश्य भोलिदेखि हामी अवश्य त्यहाँ काम भयो कि भएन यस विषयमा पूर्ण फेरि यहाँहरूलाई रिपोर्टिङ अवश्य पेश गर्नेछौँ भन्दै यहाँहरूलाई निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।